चाहिँ खासमा बाँसको लाउने होइन, किनभने अब हामीले पनि यो हाम्रो ठाउँमा धेरै विकास गर्नुको लागि हामीले अब चाहिँ के गर्नुपर्छ भने हामीले चाहिँ यो चाहिँ हाम्रो किबी फल हो अनि यहीँको नेचुरल हो। त्यो भएकोले गर्दाखेरि हामीले यहाँ विषादीहरू कुनै पनि प्रयोग गरेको छैन।
उत्पादन पनि एकदम राम्रो छ, तर मैले पनि धेरै फार्महरू भिजिट गरेँ होइन। एउटा समस्या चाहिँ यो थाङ्ग्रामा चाहिँ कति किसानको त 3 वर्ष अगाडि रोपेको अनि अत्याधिक फलेर भुइँमै झरेको छ। तपाईँ यसबारे स्थानीय तह वा हाम्रो नेतृत्वकर्ता पोलिसी मेकरहरूलाई के भन्न चाहनुहुन्छ त?
यो चाहिँ हाम्रो किबी फल हो अनि यो किबी फल चाहिँ यो चोटि चाहिँ यो सिदुवा, यो धनछतो जोरपाटी सिदुवामा यो 6 नम्बर वार्डमा यो चाहिँ किबी पकेट क्षेत्र गरेको ठाउँ हो। अनि यसमा चाहिँ धेरै मात्रामा किबी धेरै फल्छ, तर यहाँ अहिलेको समयमा चाहिँ माझले नै नलानेकोले गर्दाखेरि किबीले अलिक ठाउँ छोड्ला छोड्ला जस्तो भएको छ। तर किबी चाहिँ यो हाम्रो ठाउँमा धेरै नै लगाएको छ। अनि किबीको योचोटि किबीको भाउ राम्रो आयो भने एकजना एउटा बोट बराबर मासिक एक लाखदेखि 1.5 लाखसम्मको यो किबी मात्रै आम्दानी हुनसक्छ। तर हाम्रो ठाउँमा छैन अहिले त्यस्तो खालके, किनभने धेरैजनाले रोप्नु नै मान्नु हुँदैन, बारीमा सेप हुन्छ भनेर। अनि हामी चाहिँ लगाएको छ, त्यो भएर हाम्रोमा चाहिँ 8-9 वटा गरा छ, तर 70-80 झ्याङ छ। अनि उयो त तल बारीतिर पनि धेरै ठाउँ लगाइएको छ। अनि त्यो भएर किबी चाहिँ योचोटि हाम्रो ठाउँमा धेरै फलेको छ, तर किबीको माझले नै धान्नु नसकेकोले गर्दाखेरि अब अर्कै माझ चाहिँ अब पिल्लरको लाउनु पर्ने स्थिति आइपुगेको छ। तर हाम्रो ठाउँमा सरकारले नै नहेर्ने भएको छ, किनभने किबीको पकेट क्षेत्र घोषणा गराएको छ, तर यहाँ किबीको रोप्ने मान्छे नै छैन, किनभने बारीमा सेप पर्छ, खेती हुँदैन भन्ने विषय लिएर। अनि यसको यो किबीको मुनि चाहिँ हिउँदोमा मात्रै हुने हो, तर बर्खामा कहिले नै हुँदैन, किनभने यो किबी फल्न थालेपछि यहाँ धेरै नै झ्याङ्गिन्छ। त्यो भएकोले गर्दा यो किबी एउटा बोटले एक रोपनी माटोसम्म चाहिँ यो एउटा बोटले भ्याउँछ यो किबीको हाँगाहुँगी जाँदाखेरि। त्यो भएर गर्दाखेरि हाम्रो ठाउँमा किबीको पकेट क्षेत्र चाहिँ घोषणा गराइएको छ, तर यो किबी नै रोपेको छैन क्या मान्छेले। त्यो भएर चाहिँ अहिलेको समयमा चाहिँ हाम्रो ठाउँमा स्थिति यस्तो छ कि खेती चाहिँ गर्नु खोज्ने, तर हामीले धेरै खेती एकैचोटि धेरै गर्नु खोज्छ, तर थोरै खेती गर्ने, तर त्यसमा राम्रो गर्दाखेरि हुन्छ। तर हाम्रो ठाउँमा चाहिँ अति चाँडै नै गर्नु खोज्ने, तर धेरै धेरै नै गर्नु खोज्ने, तर हुनु चाहिँ केही पनि नहुने भएकोले गर्दाखेरि हामी चाहिँ बरु थोरै गर्ने तर धेरै आम्दानी, थोरै चिजबाट धेरै आम्दानी खोज्ने खालके हो।
यो किबी लगाएको सुरुवाती चरण चाहिँ कति वर्ष भयो त किबी रोपेको?
यो किबी लगाएको सुरुवात चरण चाहिँ 3 वर्ष क्रस भइसकेको छ। अनि यो खामा पनि यो माझ पनि लगाएको 2 वर्ष चाहिँ क्रस भएको छ। तर यसमा चाहिँ अहिले के कमजोरी आइरहेको छ भने बाँसले 4 वर्ष बाँसले थाम्ने बाँसले चाहिँ 2 वर्षमै किबीको धेर लोड धेर परेकोले गर्दाखेरि यो गडामगुडुममै जाने स्थिति आइपुगेको छ। तर यो किबी चाहिँ अब 2 महिनामा टिप्ने भइसक्छ। त्यो भएकोले गर्दा अलिकति यो किबीलाई चाहिँ थोरै सम्हाल्न सकिरहेको छैन। अनि यो त यो यता भुइँउदी झरिरहेको चाहिँ यो माझले थाम्नु नसकेकोले गर्दाखेरि धेरै नै झरेको छ। अनि फुल धेरै जसो फुल नियन्त्रण गर्नुको लागि दबाई हान्ने भन्ने कुरा गर्यो, तर हामीले चाहिँ दबाई हानेको छैन यहाँ, किनभने हाम्रो सबै यहीँको नेचुरल हो। त्यो भएकोले गर्दाखेरि हामीले यहाँ विषादीहरू कुनै पनि प्रयोग गरेको छैन। अनि यो बिरुवाहरू चाहिँ अहिले हामी आफू नै गरिरहेछ, आफै उमार्ने काम गरिरहेछ। अनि हामीले धेरैजनालाई वितरण पनि गरिरहेछौँ बिरुवाहरू चाहिँ आफ्नै किबीबाट हामीले रेड क्रस बनाएर हुन्छ, कसरी हुन्छ। अहिलेको समयमा हामीले धेरै ठाउँमा हाम्रो यहीँ बारीबाटै हामीले यो किबीको बिरुवा बनाएर हामीले वितरण गरिरहेछौँ।
यति मजाले किबी खेती पनि गरिरहनु भएको छ। सारा छतर जोरपाटी गाउँपालिकामा धेरै किसानले लाउनु भएको छ, थोरै धेरै होइन। उत्पादन पनि एकदम राम्रो छ, तर मैले पनि धेरै फार्महरू भिजिट गरेँ होइन। एउटा समस्या चाहिँ यो थाङ्ग्रामा चाहिँ कति किसानको त 3 वर्ष अगाडि रोपेको अनि अत्याधिक फलेर भुइँमै झरेको छ। तपाईँ यसबारे स्थानीय तह वा हाम्रो नेतृत्वकर्ता पोलिसी मेकरहरूलाई के भन्न चाहनुहुन्छ त?
यो हामी यो खासमा हाम्रो ठाउँमा चाहिँ यो माझको विषयमा अलिकति भन्नुपर्दाखेरि यो चाहिँ बाँसको चाहिँ खासमा बाँसको लाउने होइन, किनभने अब हामीले पनि यो हाम्रो ठाउँमा धेरै विकास गर्नुको लागि हामीले अब चाहिँ के गर्नुपर्छ भने हामीले चाहिँ पिल्लर लाएर नै किबीको खेती उब्जाउ गर्नु सकिन्छ, किनभने पिल्लर बेगर हुँदैन रहेछ। बाँसले फलम पनि धेरै जसो माटोले खाएर सकिन्छ। त्यो भएकोले गर्दा फलम तपाईँहरूले फलम पनि लाउनुहुन्छ भने तपाईँहरूको 2 देखि 3 वर्ष मात्रै हो, त्यो पछाडिदेखि माटोको भागमा भएको सबै खाइदिन्छ। त्यो भएकोले गर्दा पिल्लर लाउनु भयो भने तपाईँको चाहिँ किबी जोगिनु सक्छ, किबी झर्नु सक्दैन। अनि हाम्रो अब चाहिँ हामीले यो किबी टिपिसकेपछि चाहिँ हामीले पिल्लर लाउने योजना बनाएका छौँ। अनि हामीले यहाँ हाम्रो स्थानीय तहमा पनि हामीले यहाँ पनि हामीले धेरैजसो कुराहरू सबै ठाउँमा सबैजना धेरैजसो हामी किसानले चाहिँ यो किबी रोप्ने किसान जतिले चाहिँ हामी सबैजना मिलेर यो एउटा चाहिँ के गर्ने विचार गर्दैछौँ भने हामीले यो खामा चाहिँ पिल्लरको लाउनुपर्छ भन्ने हामीले गरेका छौँ।
पक्कै पनि यति धेरै किबी फल्छ, यो किबी त 20 वर्ष 30 वर्ष फल्छ भनेको छ। हेर्नुहोस्, 2 वर्षमा यस्तो हालत छ होइन।
हजुर
यो माग चाहिँ स्थानीय सरकारले पक्कै पनि सुन्नुपर्छ होइन। नेपाल एउटा आफैमा कृषि प्रधान देश हो, त्यसै पनि छतर जोरपाटी अग्रस्थानमा आउँछ होइन। हुन्छ, तपाईँले थोरै समय दिनुभयो, धन्यवाद।
हुन्छ।